साथीहरू, मानिसहरूले कहिलेकाहीँ परमेश्वरको विरुद्धमा उल्लङ्घन गर्छन्, जुन उहाँले हामीलाई हाम्रो आफ्नै भलाइको लागि नगर्न भन्नुभयो। र त्यसपछि अझै उहाँसँग बिन्ती गर्नुहोस्। आउनुहोस्, यर्मिया 2:29लाई अध्ययन गरौँ। तिमीहरू किन मेरो विरुद्धमा दोष ल्याउँछौ? तपाईँ किन उहाँको विरुद्धमा उठ्नुहुन्छ? उहाँ परमेश्वर, शक्तिशाली परमेश्वर हुनुहुन्छ। तिमीहरू सबै मेरो विरुद्धमा बागी भएका छौ, परमप्रभु भन्नुहुन्छ। सबै मानिसहरू सत्यको विरुद्धमा छन्, पवित्रताको विरुद्धमा, र तिनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छन् कि हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। र म तपाईँलाई सोध्न चाहन्छु, को चाहिँ आशिषित हुनेछ त? के तपाईँले आफ्नो शत्रुलाई प्रेम गर्नुभएको छ? के तपाईँले तिनीहरूको लागि परमेश्वरसँग कृपा माग्नु भएको छ? कि तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ जो गिरेको छ त्यसलाई अझै तपाईँ गिराउनुहुन्छ? होइन, उसलाई सहायता गर्नुहोस्। त्यस्तो नगर्नुहोस्। तपाईँले परमेश्वरलाई प्रेम गर्नुपर्छ जसरी प्रभुले गर्नुभएको छ। अब यो गवाईलाई हेरौँ।
मेरो खुट्टामा पाताहरू लगाइएको छ र बाँधिएको छ।
तपाईँ दुर्घटनाबाट गुज्रिनुभयो
हो, र म मेरो खुट्टा राम्रोसँग चलाउन सक्दिनँ थिएँ।
के तपाईँले पहिले गर्न सक्नुहुन्थेन?
अह, मेरो बहिनी यहाँ साक्षी छ।
तपाईँको बहिनी कहाँ हुनुहुन्छ?
मेरो परिवार त्यहाँ हुनुहुन्छ।
त्यसभए अब यो ठाउँलाई सफा गर्नुहोस् त, उहाँको बहिनीले केही कुरा देख्न सक्नुभएको होस्। तपाईँ पहिला के गर्न सक्नुहुन्थेन जुन अहिले गर्न सक्नुहुन्छ?
म टुक्रुक्क बस्न सक्दिनँ थिएँ तलसम्म, तर अहिले सक्छु।
तपाईँ त्यो गर्न सक्नुहुन्थेन नि? तपाईँ अब गर्न सक्नुहुन्छ बहिनी? त्यो दुर्घटना कहिले भएको थियो?
यो लगभग सेप्टेम्बर 2022मा भएको हो। म हिँड्न सक्दिनँ थिएँ।
अब यो अर्को महिना 2 वर्ष हुन्छ।
एक वर्ष हो, अब 2 वर्ष हुन्छ। मेरो आमाको बर्थडे थियो 2022मा र म फेरि राम्रोसँग हिँड्न सक्दिनँ थिएँ भनेर म 4 महिनासम्म व्हिलचेयरमा थिएँ।
अब तपाईँले सुरु गर्न के तपाईँ आफ्नो खुट्टा सार्न सक्नुहुन्छ?
अहिले म सक्छु।
प्रभुले काम गर्न सुरु गर्नुभयो, अब तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ।
मलाई ल्याब्रिन्थाइटिस पनि छ। म यहाँ आइपुग्दा मलाई रिङ्गटा लागिरहेको थियो र कान पनि बजिरहेको थियो, तर अहिले ठिक भएको छ।
के सबै अब गएको छ?
प्रभुलाई धन्यवाद होस्।
प्रभुले तपाईँलाई भेट्नुहुनेछ। प्रभुलाई महिमा होस्।
आमेन।
यो अब हामी प्रार्थना गरौँ। पिता, येशूको नाउँमा यो जीवनमा म तपाईँको नाउँलाई पुकार्दछु, जसले भन्दछ, प्रभु मलाई तपाईँ साँच्चै आवश्यक छ। यो व्यक्तिलाई सहायता गर्नुहोस्। तिनीहरूलाई सताउने दुष्टलाई म आज्ञा गर्दछु, छोडेर गइहाल येशूको नाउँमा। आमेन।